बागमतीको पानी पिएर हुर्कनु भएको मेरो बा अस्तु-खरानी सँग वागमती मै बगेर जानुभयो। बाले काँधमा मलाई अनगिन्ती पटक बोक्नुभयो होला, तर मैले बालाई काँधमा बोकेकै दिन बा नफर्किने गरी भगवानको घर जानुभयो। २ मिनेट अगाडी सम्म कुरा गर्दै मेरै हातबाट खानेकुरा खानुभएको मेरो बा जाने बेला भयो, अब म जान्छु पनी नभनी बा मास छर्न जानुभयो। धुँदा धुँदा घटेर कन्चट नेर टमक्क कसिने भइसकेको अनि कान माथि फाटेर धागो निस्किसकेको टोपी लगाउने मेरो बाले मलाई पछाडि जाली अनि अगाडि पाली भएको क्याप टोपी किनिदिनु भएको थियो। विशालबजारमा जागिर खाँदा न्यु रोडबाट धेरै वर्ष नफाट्ने मेरो पहिलो जुत्ता बाले नै किनिदिनु भएको थियो। जिन्दगीमा पहिलो पटक ट्याक्सी मैले बासँगै चढेको थिएँ। रत्नपार्कमा मम अनि ठिमीको हलुवाई पसलमा हलुवा स्वारी, खिर सबैभन्दा पहिला मलाई बाले नै खुवाउनु भएको थियो। दुहुँदा दुहुँदैको भैंसीको तातो काँचो दुध अनि उमालिसके पछिको गाईको पहेंलो तर बा मलाई नै दिनुहुन्थ्यो। अचम्म लाग्छ, मलाई कपुरी क घरमै मेरो निरक्षर आमाले रटाएपनी मलाई के क अनि के ख अंग्रेजी अलि अलि मात्र जान्ने मेरो बाले नै सिकाउनुभयो। तर जिन्दगीका अझै कति दुनियाँदारी नसिकाई बा मास छर्न जानुभयो। म अल्लारे देखेर काममा अल्झिन्छ कि भनेर हो कि यसको सयवटा काम भए पनि यसैले चाहिँ यो काम गर्न सक्छ, गर्न पर्छ भनेर हो, मलाई अझै कति काम थपेर जानुभयो। व्रतबन्धपछि धोती फेर्न नआउने मलाई जनै उल्टो काँधमा राखेर अब सभ्य हुन, कुशको औँठी फुकालेर कुशपानी हातमा लिई कायना बाचा गर्न, मासिक श्राद्ध कति कुरा मलाई नसिकाई जानुभयो। आमाको आँखा टिलपिल भयो भने कसरी मनाउने, भाइले निहुँ खोज्यो भने कसरी सम्झाउने, दिदी बहिनीको चित्त कसरी बुझाउने, सर्वस्व दिँदा पनि नदेख्ने आफन्तसँग आफैलाई कसरी सम्हाल्ने, श्रीमती छोराछोरीलाई कसरी अगाडि बढाउने नसिकाई जानुभयो। बा बा बन्न यति धेरै मुस्किल हुँदो रहेछ कहिल्यै भन्नु भएन। बा हुँदा रुन पाउँथे, अब त रुन पनि नपाइने रहेछ। सबैको चित्त बुझाउन खोज्दा आफ्नो त सोच्नै नपाइने रहेछ। मलाई यस्ता धेरै कुराहरू कति पनि नसिकाई बा मास छर्न जानुभयो। बाले ओछ्यान छोड्न नसक्ने भएपछि घरको आँगन हिउँद बर्खा कुनै दिन खाली भएन। बा हुँदा बालाई भेट्न आउनेहरू बा नहुँदा हामीलाई पनि भेट्न आए। १३ दिनका कुनै पल आँगन खाली भएनन्। मर्दा पर्दा बाले हामीले पनि नचिनेका धेरै मान्छे राख्नु भएको रहेछ, तर बा कति वर्षमा पनि चिन्न नसकिएका मर्दा पर्दाका मान्छेहरू पनि बा गएपछि चिन्न पाइयो। ब्रह्मनालमा गङ्गाजल अनि चन्दन लगाई आर्यघाट पुर्याउनु अघि नै बा मास छर्न गए पनि तेरो हामी छौँ है भन्छन् कि भनेर मैले आफ्नो ठानेकाहरूले त्यो घरमा जान अब खुट्टा नै लाग्दैन, त्यो गाउँको बाटो बन्द भयो अब भनेरे। बा गए पनि नआत्तिनु हामी छौँ है भन्नुपर्नेले बा गए पनि मेरा यी छन् भनेर मैले सोचेकाहरू बा गएपछि यो घरलाई थोरै भर्थे गर्लान् कि भनेर सोचेकाहरूले नै अब त्यता जान मनै लाग्दैन भन्न थाले रे। कसैको पनि आशै नगरी आफ्नै पौरखले जिउनुपर्छ भनी सिकाउने मेरा बा जाने बेलामा गएँ है पनि नभनी बा मास छर्न जानुभयो। धेरै प्रगति गर्नु, माथि पुग्नु भन्नुहुन्थ्यो मेरा बा। म सानो छँदा मलाई आकाशमा उफालेर पाखुरामा उचाल्नुहुन्थ्यो। मेरो टाउकाको दुवै कानपट्टि बाको दुवै हातले उचालेर तेरो मामा घर देखिस् भन्नुहुन्थ्यो। बा हाम्रो घरको मूल खम्बा हुनुहुन्थ्यो। हाम्रो घरको एन्टिभाइरस बा नै हुनुहुन्थ्यो। केही दिन नसके पनि म छु भन्नुहुन्थ्यो। अलि नमिल्ने कुरा, तर मैले जानु नमर्नेसम्म नजानु भएको भए अझै प्रगति गरेर देखाउन नसके पनि सायद बाको सेवा अझै केही गर्न पाउँथे कि। हिजो बा रोगी भएर ओछ्यानमै हुँदा मलाई धेरै कुराको आभास हुन्थ्यो। मेरा बुढा अनि रोगी बा मुसुक्क हाँसेको देख्दा संसार जितेको भान हुन्थ्यो। आशीर्वाद के हो, सम्पत्ति के हो, भगवान के हो, बालाई देखेपछि आभास हुन्थ्यो। आज बा हुनुहुन्न। बा नहुँदा चाहिँ एउटै कुराको आभास हुँदो रहेछ, टुहुरो के हो भनेर, किनकि बा मास छर्न जानुभयो। बाले मेरो छोरीलाई औधी माया गर्नुहुन्थ्यो, तर मेरो छोरालाई चाहिँ छोरीलाई भन्दा पनि बढी माया गर्नुहुन्थ्यो। बा मास छर्न गएको थाहै नदिई मामा घर पठाइएको मेरो छोराले पाँचौँ दिन भिडियो कल गर्यो। अरू कसैको बारेमा केही नसोधी सिधै हजुरबुवा खोइ भन्यो। गलाको के पनि मैले हजुरबा नुनु गर्नुभएको छ भने छोराले नुनु गर्नुभएको हजुरबालाई देखाउनु भन्यो। त्यसपछि मलाई जवाफ नै आएन। अचेल पनि बेला बेलामा छोराछोरी दुवैले बाको कुरा गरिरहन्छन्। छोरी सायद अलि बुझ्ने भई बा भगवानको घरमा जानुभएको छ भन्दा मलाई थाहा छ भन्छे। छोरो अझै हजुरबुवा कहिले आउने भन्छ, भगवानको घर कहाँ छ भन्छ, हजुरबासँग नुनु गर्छु भन्छ। अलिकति साँझ पर्ने बित्तिकै म घर पुगिनँ भने बा मलाई फोन गरेर कुन बेला घर आउने भन्नुहुन्थ्यो। अचेल बाको मोबाइल छोराछोरीले चलाउँछन्। गल्तीले बटन थिचिँदा कहिलेकाहीँ बुबा कलिङ भनेर आउँछ, म हेरेको हेरै हुन्छु। बा अझै हुनुहुन्छ कि जस्तो लाग्छ। केही बेर त बिर्सिन्छु कि बा मास छर्न जानुभयो। आज बा हुनुहुन्न, मास छर्न जानुभयो। बा जानु अघि मलाई बाको कमी यस्तो होला भन्ने कल्पनै गरिन, तर बा बितेपछि आज मलाई आभास भयो, बा र सूर्य उस्तै रहेछन्। बा छौन्जेल ठाडो आँखाले हेर्न सकिएन। बा आँखाले नदेख्ने ठाउँमा गएपछि थाहा भयो, बा नहुँदा संसारै अँध्यारो हुँदो रहेछ। मध्यरातमा बा घर आउँदा पनि मलाई बिउजाएर केही खुवाउनुहुन्थ्यो। सायद बाको माया यही होला। बाले रिसाए झैँ गरी नबोली हेर्नु मात्र भयो भने पनि सातो जान्थ्यो। सायद बाको डर यही होला। बा, अब त म पनि दुई बच्चाको बा बनिसकेँ। बाले नाति नातिना देख्न पाउनुभयो, खुसी लाग्छ सम्झिँदा। मलाई तपाईँको नाम जोडेर फलानुको छोरा भन्छन्, तर बा गर्व चाहिँ यो कुरामा लाग्छ। तर अब यो खुसी, यो गर्व हेर्ने बा हुनुहुन्न, बा मास छर्न जानुभयो। आज बा हुनुहुन्न, मास छर्न जानुभयो। मेरो बाको नाम लिँदा मेरो गाउँको नाम लिन्छन्, मेरो गाउँको नाम लिँदा मेरो बाको नाम लिन्छन्। मेरो बाको नाम लिँदा मेरो गाउँको नाम लिन्छन्, मेरो गाउँको नाम लिँदा मेरो बाको नाम लिन्छन्। मलाई चाहिँ गर्व र खुसी यही कुरामा लाग्छ। आमा नहुँदा घर अँध्यारो हुन्छ, तर बा नहुँदा दुनियाँ अँध्यारो हुँदो रहेछ। मलाई सानोमा सिनेमाको हिरो बन्न मन लाग्थ्यो, अझै लाग्छ। सिनेमामा हिरोले सेवा गरे झैँ रोगी बा अशक्त हुँदा सेवा गर्ने कोसिस गरेँ। दिसा पिसाब खकार सफा गरेँ, दारी कपाल तेल मालिस सबै गरेँ, पाखुरामा समातेर हिँडाएँ, पिठ्युमा बोकेर ट्याक्सीमा चढाई अस्पताल पुर्याएँ। एउटा असल छोरा बनेर बाको सेवा गर्ने कोसिस गरेँ, तर सिनेमामा हिरोले गरे झैँ बालाई एकचोटि पनि अँगालो हालेर नहाँस्न सकेँ, नरुन नै। बासँग अङ्कमाल गर्ने सौभाग्य रहेनछ मेरो, किनकि अब बा हुनुहुन्न। बा मास छर्न जानुभयो, बा मास छर्न जानुभयो।